राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्वमा जाने साथीहरू, जाने मान्छे, जाने यो पुस्ताको नेताहरूले जनताको मर्म भावनालाई राम्रोसँग बुझेर विधि र पद्धति अनुसार काम गर्छन्। यिनीहरू भ्रष्टाचार गर्दैनन् र यिनीहरूको व्यवहारले देखाएको छ। यिनीहरूलाई हामीले मत दिएर पठायौँ भने साँच्चै हाम्रो भविष्य उज्जवल बनाउनको लागि यिनीहरूले काम गर्छन् भन्ने त्यो भावना सिर्जना गर्न सक्नुपर्छ। संविधानले यसलाई कहीँ पनि चिन्दैन साथीहरू, यो पनि यहाँले मनन गरिराख्नुपर्छ। राज्यको पूर्ण क्षमता, राज्यले पूर्ण क्षमतामा स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घ सरकारले फङ्सनली काम गर्न सुरु गर्छ, त्यतिखेर जिल्लाको अवधारणा हुँदैन है राजनीतिक रूपमा भन्ने हामीले मनस्थितिमा राख्नुपर्छ। 37,500 जनप्रतिनिधि जिताउनको लागि कत्रो संयन्त्र चाहिन्छ होला, त्यो संयन्त्रमा मलाई लाग्छ पार्टीले एकदमै रात दिन नहेरिकन काम गरिरहेको छ भन्ने मलाई लाग्छ। आज हामी प्रतिनिधि सभामा 21 जना सांसद लिएर उपस्थित भएका छौँ। मानिलिउँ प्रतिनिधि सभामा हामीले 275 जना नै सांसद लिएर उपस्थित भयौँ भने हामीसँग यो देशको सबै शक्ति हाम्रो हातमा आउँछ त? पक्कै आउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति के हुन सक्छ त्यो छलफलको विषय हो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर हाम्रो बाचा पत्रमा हामीले बोकेर हिँड्यौँ। देशको समृद्धिको खाका कोर्छु भनेर लागि परेका साथीहरूले कम्तीमा यो बाटोबाट छलफल चलाउनु भयो भने पुराना राजनीतिक दलसँग जोडिएका मान्छेहरू, विज्ञता प्राप्त गरेका मान्छेहरू, राजनीतिसँग जोडिएका मान्छेहरू, कानुनसँग जोडिएका मान्छेहरू र यो राजनीतिक दलसँग जोडिएर राजनीति गरेका मान्छेहरूसँग, नेताहरूसँग तपाईँले यस्ता संवाद चलाउनु भयो भने त्यसले जनता माझ किन प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँदो रहेछ। आज प्रत्यक्ष निर्वाचित कार्यकारी नभएको कारणले गर्दाखेरि यो सुधारिएको संसदीय व्यवस्थाबाट प्रतिनिधिमूलक डेमोक्रेसीलाई उपयोग गर्दै त्यहाँ सरकारमा पुग्ने राजनीतिक दलले सङ्ख्या प्राप्त गर्नको लागि जस्तोसुकै व्यक्ति पनि अपनाउन सक्छ। मान्छे चिन्नुपर्ने, राजनीतिक दलको पछि पछि लाग्नुपर्ने, नेताको पछि पछि लाग्नुपर्ने र कम्तीमा 10 देखि 15 हजार 20 हजार रुपियाँ घुस खुवाउनुपर्ने अवस्था सिर्जना भयो। आधी घन्टा 10-15 मिनटमा हुने कामलाई महिनौसम्म झुलाइदिने काम भयो। सुधारिएका सिस्टममै सुधार गर्नुपर्छ भनेर गरेको एउटा कामको मात्र मैले चर्चा गर्छु। साथीले कम्तीमा आफ्नो भूगोलका आफ्नो जनतासँग ती विषयहरूसँग सेयर गर्नुहोस्। चिया बहस हुँदै गर्दाखेरि हाम्रा मन्त्रीले सुधार गरेको यो सिस्टम हो, यो सिस्टमको कारणले गर्दाखेरि हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग मिलेको छ भन्ने कुरामा चर्चा गर्नुहोस्। त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको छवि गाउँ गाउँ टोल टोलसम्म पुर्याउँदै गर्दाखेरि सकारात्मक सन्देश दिन चाहन्छ।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सिन्धुली जिल्ला संयोजक रमेश घिमिरेजी, मैले सही नाम उच्चारण गरेँ नि है, रमेश घिमिरेजी, संयोजक रमेश घिमिरेजी सँगसँगै पार्टीको श्रद्धेय नेता मैले के गरेँ, हामी के भन्छौँ होइन, ए ओके, कहिलेकाहीँ फ्रिज हुँदो रहेछ, म क्षमा चाहन्छु। म पार्टीका उपसभापतिज्यूलाई सम्बोधन गर्दा गर्दै मैले शब्द भुलेँ, म आफैले शब्द भुलेँ, म त्यसको लागि क्षमा चाहन्छु। पार्टीका उपसभापतिज्यूसहित यस हलमा उपस्थित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेतृत्वमा रहनुभएका नेतागणज्यूहरू, यहाँहरू सम्पूर्णलाई म काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, उद्योग तथा वाणिज्य विभागको संयोजक, यहाँहरूलाई यो निलो क्रान्ति मार्फत, निलो रङ आफैमा शान्तिको रङ हो, तर निलो रङ मार्फत यो शान्तिको अभियानसहित क्रान्तिको अभियान बोकेर यो छातामुनि, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि संलग्न भएर, एकबद्ध भएर देशलाई समृद्ध, व्यक्तिमुक्त र समृद्ध बनाउने अभियानमा जुट्नुभएका यहाँहरू सबैजनालाई म निलो क्रान्तिमय अभिवादन गर्न चाहन्छु। जय घन्टी। म धेरै विषयहरूमा आज यहाँ बोल्न सक्दिनँ किनकि हामीसँग समय थोरै छ, तर पार्टी स्थापना भएको 2 वर्ष बितिसकेको अवस्था, पार्टीले एउटा स्वरूप लिँदै गरेको अवस्था र डे वानमा पार्टी स्थापना गर्दै गर्दाखेरि हामी विभिन्न अभियानसँग जोडिएर मूलधारको राजनीतिमा जोडिएका थियौँ होला, तर आज 27 महिना पछाडि आइपुग्दै गर्दाखेरि देशको चौथो ठुलो राजनीतिक दल बनिसकेको अवस्था र तमाम नेपाली देशभित्र मात्र रहेका नेपाली होइन, संसारभरि छरिरहेका ती तमाम नेपालीको सपना, त्यो आशाको केन्द्रबिन्दु भएको यो राजनीतिक दल हो। नेतृत्वमा रहेर कुरा गर्दै गर्दाखेरि अब हामीलाई मैले जानेको छैन, मलाई भन्न आउँदैन, मैले राजनीति बुझेको छैन भनेर होइन। यो देशको राजनीति कस्तो हुनुपर्छ, कस्तो बाटोमा डोर्याउनुपर्छ र कुन बाटोबाट यसलाई यो राजनीतिलाई डोर्याउँदै गर्दाखेरि हामी हाम्रो देशलाई व्यतिथि मुक्त बनाउन सक्छौँ, भ्रष्टाचार मुक्त बनाउन सक्छौँ र त्यो समृद्धिको यात्रा तय गर्न सक्छौँ भन्ने मूल त्यो बाटो तय गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व तय गर्नको लागि पार्टीको राष्ट्रिय भेला, पहिलो ऐतिहासिक राष्ट्रिय भेला काठमाडौँमा तय भएको छ। म त्योसँग जोडिएर केही कुराहरू यहाँसँग सेयर गर्न चाहन्छु साथीहरू। अधिकांश साथीहरू मैले यहाँ देख्दै गर्दाखेरि, यो हलमा उपस्थित हुँदै गर्दाखेरि केही साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सदस्य साथीहरू हुनुहुन्छ, तर धेरै साथीहरू नेतृत्वमा रहेका साथीहरू हुनुहुन्छ। बागमती प्रदेश सभापतिज्यूले भर्खरै यहाँ भाषणमा आफ्ना धेरै महत्त्वपूर्ण कुरा राखेर गइसक्नु भएको छ र सिन्धुलीबाट नेतृत्व गरेका नेतृत्वगणमा रहनुभएका साथीहरूले पनि थुप्रै कुरा राखिसक्नु भएको छ। पार्टीका अरू महत्त्वपूर्ण विषयमा पार्टीका उपसभापतिज्यू, पूर्व श्रममन्त्रीज्यूले धेरै कुरा राख्नुहुन्छ। तर हामीले राजनीतिक कर्मी भएपछि राजनीति अभियान मार्फत देशलाई अगाडि बढाउनुपर्छ र राजनीतिमा भएको त्यो धुलो, मैलो, फोहोर र धमिलोलाई सग्लो बनाउनुपर्छ, सफा बनाउनुपर्छ भनेर उद्देश्य लिएर हिँडिसकेपछि राजनीतिक भाषा पनि बोल्न जान्नुपर्छ साथीहरू। त्यसकारण त्यो पाटोबाट म केही यो क्षणको उपयोग गर्दै म केही कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्न चाहन्छु। पार्टी सरकारमा गयो, किन गयो, कसरी गयो र के के उपलब्धि गर्यो भन्ने कुराको त्यो आफ्नै कथा छ, आफ्नै व्यथा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर चारवटा मन्त्रालय सम्हालिसकेपछि त्यो चारवटा मन्त्रालय सम्हालेर प्राप्त गरेको उपलब्धिलाई हामीले हाम्रो उपलब्धि भनेर हामीले त्यसलाई ग्रहण गर्न सक्यौँ कि सकेनौँ र त्यो उपलब्धिलाई देशभरि जनतामाझ लिएर जान सक्यौँ कि सकेनौँ, यो पाटोमा हामीले कति बुझ्यौँ, कति बुझेनौँ। यस हलमा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरूले जति हामीलाई साथ दिनुभयो, जति हाम्रा मन्त्रीज्यूहरूले, चारजना मन्त्रीज्यूहरूले चारवटा मन्त्रालय सम्हालेर देशैभरि संसारभरि चर्चा चल्दै गर्दाखेरि 25वटा मन्त्रालयमा त चारवटै मात्र मन्त्रालयको चर्चा हुँदै गर्दाखेरि सञ्चारकर्मी साथीहरूले जति साथ दिनुभयो, हाम्रै पार्टीमा जोडिनुभएका नेतृत्वमा रहेका साथीहरूलाई पनि त्यो जानकारी भएन कि अथवा त्यसलाई जनतामाझ लानलाई उहाँहरू झुक्नुभयो, अझ भन्दै हुनुहुन्थ्यो हाम्रो पार्टी सरकारमा किन गयो भनेर। जनताले म्यान्डेट दिएर पठाएको पार्टी र अहिलेको व्यवस्था अन्तर्गत, अहिलेको सुधारिएको संसदीय व्यवस्था अन्तर्गत त्यो संसदमा पुगिसकेपछि तिनैभित्र भएका राजनीतिक दलहरूले मिलेर सरकार बनाउने प्रक्रिया हो र अहिलेको वर्तमान अवस्थामा कुनै पनि दलसँग स्पष्ट बहुमत छैन भने दलहरू मिलेर सरकार बनाउनुपर्छ। यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको अहम भूमिका भएको हुँदाखेरि त्यही प्रक्रिया अन्तर्गत सरकारमा गयो। सरकारमा गएर अरू कसैले चारवटा मन्त्रालय सम्हाल्दै गर्दाखेरि कस्तो अवस्था हुन्थ्यो होला, त्यहाँ व्यक्ति कति हुन्थ्यो होला, भ्रष्टाचार कति हुन्थ्यो होला, त्यसलाई रोक्ने ठाउँ त रोक्ने काम त आफ्नो आफ्नो छँदैछ। त्यो बाहेक देशलाई अगाडि बढाउनको लागि साँच्चै मन्त्रालयमा बसेर हाम्रा साथीहरूले गरेका मन्त्री बन्न गरेका कामहरूको चर्चा हामीले कति गर्यौँ, आम जनतामा कति पुर्याउन सक्यौँ। म सबै विषयको चर्चा गर्न चाहन्न, कम्तीमा एउटा विषय श्रम मन्त्रालयमा श्रम मन्त्रीज्यू भएर सुधारिएका सिस्टममै सुधार गर्नुपर्छ भनेर गरेको एउटा कामको मात्र मैले चर्चा गर्छु। साथीले कम्तीमा आफ्नो भूगोलका आफ्नो जनतासँग ती विषयहरूसँग सेयर गर्नुहोस्। चिया गफ हुँदै गर्दाखेरि हाम्रा मन्त्रीले सुधार गरेको यो सिस्टम हो, यो सिस्टमको कारणले गर्दाखेरि हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुगेको छ भनेर भन्ने कुरामा चर्चा गर्नुहोस्। त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको छवि गाउँ गाउँ टोल टोलसम्म पुर्याउँदै गर्दाखेरि सकारात्मक सन्देश दिन चाहन्छ। स्वाभाविक हो, हामी सबै कुरा एकैचोटि चेन्ज गर्न सक्दैनौँ, तर थोरै थोरै गरेर चेन्ज गर्ने प्रयास गऱ्यौँ भने धेरै कुरा सुधार आउँछ। कति भ्रष्टाचार छ, कति व्यतिथि छ, यो अगण्य छ, गनेर साध्य छैन। श्रम मन्त्रालय मार्फत देशका तमाम युवा जनशक्ति श्रम गर्नको लागि विदेशी पनि आजको बाध्यता हो। त्यो विदेशी नै गर्दाखेरि श्रम स्वीकृति नलिकन विदेशी भने देशको कानुनले चिन्दैन र उनीहरूलाई उद्धार गर्नुपर्दै गर्दा, सहयोग गर्नुपर्दै गर्दा, राज्यको संयन्त्रमा राख्दै गर्दा उनीहरूलाई श्रम स्वीकृति लिएर जानुपर्छ भन्ने पद्धति देशले बनायो। तर त्यही श्रम स्वीकृति लिनको लागि तमाम नेपाली जनताले घुस खुवाउनु पर्ने अवस्था आयो। मान्छे चिन्नुपर्ने, राजनीतिक दलको पछि पछि लाग्नुपर्ने, नेताको पछि पछि लाग्नुपर्ने र कम्तीमा 10 देखि 15 हजार 20 हजार रुपियाँ घुस खुवाउनु पर्ने अवस्था सिर्जना भयो। आधी घन्टा 10-15 मिनटमा हुने कामलाई महिनौसम्म झुलाइदिने काम भयो। कतिलाई कारवाही गर्ने? हामीले इन्डिभिजुअललाई कारवाही गर्ने कि भनेर मन्त्रीजीसँग संवाद गर्दै गर्दाखेरि होइन, सिस्टममा सुधार गर्यो भने धेरै कुरा गर्न सकिन्छ भनेर सिस्टम सुधार गरिसकेपछि मन्त्रीज्यूको कन्टिन्यू प्रयासबाट र साथीहरूको सहयोगबाट, विज्ञहरूको सहयोगबाट हामीले सिस्टममा सुधार गऱ्यौँ र एक घन्टामा श्रम स्वीकृति दिने अनलाइन प्रक्रियाबाट काम गर्नु है भनेर भनिसक्दाखेरि त्यो लागू गर्न सकिरहेछ त।
सुधार गर्न प्रयास गर्दै गर्दाखेरि कति अवरोध खडा भएर त्यो आफ्नोमा छ, तर लागू गर्न सकिँदो रहेछ। त्यो प्रक्रिया लागू गर्दै नेपालमा अवसर नभएर उनीहरूले देशबाट विदेशी नै गर्दाखेरि पाउनुपर्ने श्रम स्वीकृतिको लागि घुस खुवाउनुपर्ने अवस्थाबाट कम्तीमा त्यहाँबाट उद्धार गर्न सकियो। यो प्रयास गर्दै गर्दाखेरि सिस्टममा सुधार गरेको साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नगएको भए कसले गर्न सक्थ्यो? एकचोटि मनबाट जोरदार ताली कम्तीमा आफू र आफ्नो राजनीतिक दल त मन्त्रीज्यूलाई सम्मान प्रकट गरौँ त। यी यस्ता कैयौँ कुराहरू छन् जो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर गरेको छ। तर तमाम तपाईँ हाम्रा सपनाहरू धेरै छन्, सबै पुरा गर्न नसकेको सत्य हो। यी र यस्ता उपलब्धिहरूलाई हामीले जनता माझ पुर्याउन सक्यौँ भने धेरै कुरामा सकारात्मक चेन्ज ल्याउन सकिन्छ। यो चाहिँ मैले यहाँलाई अनुरोध गरेको कुरा हो। र अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ हामी वर्तमान संविधान र यो राज्य व्यवस्थाभित्र रहेर रगतको थोपा नबगाइकन, इँटा प्रहार नगरिकन, टायर नजलाइकन देशमा परिवर्तन ल्याउनुपर्छ भनेर लागि परेका युवा जनशक्ति हो। र यो जनशक्तिले, यो पुस्ताले राजनीतिलाई सङ्लो बनाएर यही पद्धति मार्फत, यही संविधान मार्फत, यही व्यवस्था मार्फत हामी समृद्धिको खाका कोर्छौँ भनेर भन्दै गर्दाखेरि कति साथीहरूले यही व्यवस्थाको खारेजीको कुरा गर्नुहुन्छ, यही प्रक्रियामा भाग नलिने कुरा गर्नुहुन्छ, यही प्रक्रियामा जानु हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ। मैले अघि नै सुरुमा भनेको राजनीतिक प्राणी भइसकेपछि राजनीतिक प्रक्रियाबाट सोच्नुपर्छ है साथीहरू भनेर मैले यहाँलाई बुझाउन खोजेको कुरा के हो भने आज हामी प्रतिनिधि सभामा 21 जना सांसद लिएर उपस्थित भएका छौँ। मानिलिउँ प्रतिनिधि सभामा हामीले 275 जना नै सांसद लिएर उपस्थित भयौँ भने हामीसँग यो देशको सबै शक्ति हाम्रो हातमा आउँछ त? पक्कै आउँदैन। त्यहाँ मतभारको गणना हुँदै गर्दाखेरि प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहको सरकार छ हामीसँग। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति के हुन सक्छ त्यो छलफलको विषय हो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर हाम्रो बाचा पत्रमा हामीले बोकेर हिँड्यौँ। त्यो लागू गर्नको लागि त कम्तीमा जनतालाई बुझाउनुपर्छ नि त, किन त्यो आवश्यक छ भने आज प्रत्यक्ष निर्वाचित कार्यकारी नभएको कारणले गर्दाखेरि यो सुधारिएको संसदीय व्यवस्थाबाट प्रतिनिधिमूलक डेमोक्रेसीलाई उपयोग गर्दै त्यहाँ सरकारमा पुग्ने राजनीतिक दलले सङ्ख्या प्राप्त गर्नको लागि जस्तोसुकै व्यतिथि पनि अपनाउन सक्छ। त्यस्तो व्यतिथि अपनाउने भएको हुँदा यो व्यवस्था सुधार गर्नको लागि एउटै मात्र उपाय हो, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको एडभोकेसी गर्नुपर्छ, त्यो मुद्दा हामीले बोक्नुपर्छ भनेर भन्दै गर्दाखेरि राजनीतिक रूपमा त्यो मुद्दा बोक्दै गर्दाखेरि व्यवहारिक रूपमा हामीले हाम्रो राजनीतिक दलभित्र पनि त त्यस्ता अभ्यासहरू गर्नुपर्छ। प्रत्यक्ष डेमोक्रेसीको, डाइरेक्ट डेमोक्रेसीको अभ्यास हामीले राजनीतिक दलभित्र पनि त गर्नुपर्छ। यो अभ्यास हामीले बुझेनौँ र यो अभ्यास सिस्टममा मात्र लागू गर्छौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। त्यसकारण मैले यो आजको यो फोरम उपयुक्त हुनसक्छ, पर्याप्त नहुन सक्छ, उपयुक्त हुनसक्छ, तर यो हलमा उपस्थित हुने अधिकांश साथीहरू राजनीतिक चेतले भरिपूर्ण हुनुहुन्छ। यहाँहरू राजनीति मार्फत देशको समृद्धिको खाका कोर्छु भनेर लागि परेका साथीहरूले कम्तीमा यो पाटोबाट छलफल चलाउनु भयो भने पुराना राजनीतिक दलसँग जोडिएका मान्छेहरू, विज्ञता प्राप्त गरेका मान्छेहरू, राजनीतिसँग जोडिएका मान्छेहरू, कानुनसँग जोडिएका मान्छेहरू र यो राजनीतिक दलसँग जोडिएर राजनीति गरेका मान्छेहरूसँग, नेताहरूसँग तपाईँले यस्ता संवाद चलाउनु भयो भने त्यसले जनता माझ किन प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँदो रहेछ र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्राप्त गर्नको लागि हामीले यही संसदीय अभ्यासबाट कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुराको हामीले जानकारी दिन सक्यौँ भने धेरै कुरामा हामी सुधार ल्याउन सक्छौँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो क्रान्तिको अभियान बोकेको छाता मुनि जोडेका साथीहरूलाई एकरूपता ल्याउन सक्छौँ। यो अभ्यास पार्टीको तर्फबाट राष्ट्रिय भेलाले तय गर्नेछ, तर त्यतिखेर असोज 1 र 2 गतेसम्म मात्र हामी किन पर्खिनुपर्छ? आज र अहिलेदेखि नै हामीले हाम्रो टोल, हाम्रो समाज, हाम्रो छिमेकमा, हाम्रो चियागटमा, हाम्रो राजनीतिक संवादमा यी र यस्ता विषयको चर्चा गर्नु भनेर हामी चर्चा गर्न सुरु गऱ्यौँ भने धेरै कुरामा चेन्जेस आउन सुरु गर्छ साथीहरू। र सङ्घीयताको कुरा गर्दै गर्दा मेनुकाजीले केही कुरा राख्नुभएको थियो। हामीले भनिसकेका छौँ यो व्यवस्थाभित्रबाट हामीले अवस्था सुधार गर्ने कुरा गर्नको लागि यो व्यवस्थाभित्र पहिला हामीले बहुमत ल्याउनुपर्छ नि। स्थानीय सरकारमा हामीले बहुमत ल्याउनुपर्छ, त्यसपछि प्रदेशमा हामीले बहुमत ल्याउनुपर्छ, प्रतिनिधि सभामा बहुमत ल्याउनुपर्छ, राष्ट्रिय सभामा बहुमत ल्याउनुपर्छ र त्योभन्दा माथिल्लो संवैधानिक निकायका तहहरूमा पनि हाम्रो बहुमत हुनुपर्छ। यो प्रक्रिया प्राप्त गर्नको लागि आजको यही व्यवस्थाभित्र रहेर हामीले मत प्राप्त गर्नुपर्छ। त्यो मत प्राप्त गर्नको लागि जनताको मन जित्नुपर्छ। त्यो मन जित्नको लागि जनताले महसुस हुने गरी काम पनि गर्नुपर्छ। अब नेतृत्वमा जोडिने साथीहरूले तपाईँ हामी सबैले सिर्फ भाषण मात्र गऱ्यौँ, राजनीतिक चेतना मात्र फैलायौँ, तर व्यवहारिक रूपमा जनप्रतिनिधिले गर्नुपर्ने काम संहिताको मर्म र भावना अनुसार हामीले गरेनौँ भने जनताको मन जित्न सक्छौँ त? भन्नुहोस् त यहाँहरूले, पक्कै सक्दैनौँ नि। केही स्थानीय तहको निर्वाचन 34वटा, सम्भवतः 34वटा निर्वाचन क्षेत्रमा चाँडै नै उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनमा भाग लिनको लागि पनि तपाईँ हामी मध्येबाट साथीहरूले कसैले उम्मेदवारी दिनुपर्छ र तपाईँ हामी मध्ये कोही साथीहरूले त्यो निर्वाचन जित्नु पनि पर्छ, जितेर काम गरेर देखाउनु पनि पर्छ। तर त्यो निर्वाचनमा तपाईँ हामीलाई मत दिनको लागि किन छान्ने त, स्थानीय तहमा नेता किन छान्ने त भन्दै गर्दाखेरि त्यहाँको जनताले, त्यहाँ बस्ने त्यो भूगोलमा बस्ने जनताले महसुस गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्वमा जाने साथीहरू, जाने मान्छे, जाने यो पुस्ताको नेताहरूले जनताको मर्म भावनालाई राम्रोसँग बुझेर विधि र पद्धति अनुसार काम गर्छन्। यिनीहरू भ्रष्टाचार गर्दैनन् र यिनीहरूको व्यवहारले देखाएको छ। यिनीहरूलाई हामीले मत दिएर पठायौँ भने साँच्चै हाम्रो भविष्य उज्जवल बनाउनको लागि यिनीहरूले काम गर्छन् भन्ने त्यो भावना सिर्जना गर्न सक्नुपर्छ। त्यो सिर्जना गर्नको लागि पनि हामीले व्यवहारगत रूपमा काम गर्नुपर्छ। हामीले भनिरहेका छौँ, सङ्घीयतालाई पूर्ण रूपमा स्वीकारेर, सङ्घीयतालाई मानेर, संविधानलाई मानेर स्थापित भएको दलले सङ्घीयताको मर्म र भावना अनुसार हामीले व्यवहार पनि प्रस्तुत गर्नुपर्छ। आज सिन्धुली काठमाडौँ जिल्लाको त्यो सम्पर्क विभाग गठन हुँदैछ। संविधानले यसलाई कहीँ पनि चिन्दैन साथीहरू, यो पनि यहाँले मनन गरिराख्नुपर्छ। संविधानले के भनेको छ भने जिल्लालाई त्यतिखेरसम्म स्वीकार्य हो जतिखेरसम्म हामीले स्थानीय तह, प्रदेश र सङ्घको त्यो संयन्त्रमा सबै वातावरण बनाइ सक्दैनौँ त्यतिखेरसम्म यो जिल्लालाई जिल्ला संयन्त्र चाहिन्छ भनेर राज्यले स्वीकारिरहेको अवस्था हो। त्यसकारण तपाईँ हामीले दिमागमा के राख्नुपर्छ भने जब राज्यको पूर्ण क्षमता, राज्यले पूर्ण क्षमतामा स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घ सरकारले फङ्सनली काम गर्न सुरु गर्छ त्यतिखेर जिल्लाको अवधारणा हुँदैन है राजनीतिक रूपमा भन्ने हामीले मनस्थितिमा राख्नुपर्छ। केही गरी आज हामीले जिल्लाबाट नेताहरूलाई ग्रुमिङ गर्ने काम गऱ्यौँ, भोलि राज्यको तर्फबाट अब जिल्लाको अवधारणा रहँदैन भनिसकेको अवस्थामा त्यहाँ वितृष्णा, त्यहाँ त्यो जिल्ला खारेज गर्दा वितृष्णा पनि पैदा हुन सक्छ। त्यसकारण साथीहरूले दिमागमा राख्दै गर्दाखेरि हामी सङ्घीयताको त्यो मर्म र भावनालाई फल्न र फुलाउनको लागि डे वानदेखि लागि परेका छौँ र त्यो सङ्घीयताको मर्म र भावना अनुसार व्यवहारको पनि हामीले प्रस्तुत गर्नुपर्छ। त्यसकारण आज बनेको यो जिल्ला संयन्त्रले चाहिँ पार्टीको होल खाकामा बनेको जिल्ला संयन्त्रले चाहिँ अहिले भइरहेको वर्तमान अवस्थाको संरचनालाई फङ्सनली काम गर्न मात्र यो काम यो यसको उपयोग गरिएको छ, तर साँच्चै राजनीतिक रूपमा यसको अस्तित्व रहँदैन है भन्ने चाहिँ दिमागमा हामीले राखिराख्नुपर्छ। त्यो राखेन र हामीले जिल्लाको संयन्त्रलाई अझै बढाउने काम गरियो र पालिका र प्रदेशको संरचनालाई चाहिँ हामीले कमजोर बनाइयो भने हामीलाई हेर्ने विज्ञहरूको समूहले, अन्तर्राष्ट्रिय जगतले हेर्दै गर्दाखेरि यिनीहरू व्यवहारमा चाहिँ संहिता स्वीकार्छु भन्छन्, भाषणमा चाहिँ संहिता स्वीकार्छु भन्छन्, व्यवहारमा चाहिँ यिनीहरू पुरातनवादी सोच्दै छन् है भन्ने कुरा देखिन सक्छ। त्यसकारण यस्तो पाटोबाट पनि हामीले धेरै कुरामा त्यो सोच विचार गरेर मन्थन गर्न थाल्यौँ भनेदेखि, विचार गर्न थाल्यौँ भनेदेखि, यसका दूरगामी असरहरूका पाटोमा छलफल गऱ्यौँ भनेदेखि तब मात्र हामी राजनीतिक प्राणी भएको महसुस हुन्छ र त्यो राजनीतिक प्राणीको चेत छिरिसकेपछि मात्र समाज परिवर्तनको कुरा गर्दै गर्दाखेरि सिर्फ विकासका कुरा मात्र, विकासका कुरा र समाजलाई अग्रणी बाटोमा अगाडि बढाउने कुरा गर्दै गर्दाखेरि कम्तीमा हामीले हाम्रो वर्तमान अवस्थाभित्र भएको राजनीतिक अवस्था, हाम्रो कानुन, संविधान र सबै पाटोमा पनि हामी जानकार हुनुपर्छ। यो चाहिँ मैले यो हलमा उपस्थित हुनुभएका नेतागणहरूलाई मैले जानकारी गराएको हो। सङ्गठनको कुरा गर्दै गर्दा बागमती प्रदेशमा 5000 चान्चुनको कुरा गर्दै हुनुहुन्थ्यो। देशभरिबाट 37,500 जनप्रतिनिधि चाहिन्छ। ती जनप्रतिनिधिहरू निर्वाचनको प्रक्रियाबाट निर्वाचित भएर जानुपर्छ। देशभरिको सङ्गठनको खाका बन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले तय गर्ने त्यो सङ्गठनको खाका कस्तो हुन्छ भनेर भन्दै गर्दाखेरि 37,500 जनप्रतिनिधि जिताउनको लागि कत्रो संयन्त्र चाहिन्छ होला। त्यो संयन्त्रमा मलाई लाग्छ पार्टीले एकदमै रात दिन नहेरिकन काम गरिरहेको छ भन्ने मलाई लाग्छ। प्रदेशका सबै तहमा, निर्वाचन क्षेत्रका सबै तहमा, प्रदेश निर्वाचन क्षेत्रका सबै तहमा, पालिकाका सबै तहमा र वडाका सबै तहमा हामीले निर्वाचित गरेर जिताउनको लागि हामीलाई सङ्गठनको संरचना चाहिन्छ। त्यो पाटोबाट हामीले बुझेनौँ भनेदेखि फेरि हामीले चुस्त, सानो र फुर्तिलो मात्र सङ्गठनको कुरा गरिराख्यौँ भने कहिलेकाहीँ त्यो फङ्सनली काम नगर्न पनि सक्छ। त्यो पाटोलाई पनि हेरेर मलाई लाग्छ केन्द्रले काम गरिरहेको छ। यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्ने शासकीय स्वरूपको विचार कस्तो हुनुपर्छ भनेर भन्न त हामीले देवाना भनेका हौँ, तर पनि अहिले पनि आज हामीलाई के भन्नुहुन्छ भने थुप्रै विज्ञ भनेका साथीहरूले के भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त विचारै नबोकेको पार्टी हो, यसको त विचारै छैन, सिद्धान्त नै छैन भनेर भन्नुहुन्छ। हामीले कति भन्ने, कति कति भन्ने भनेर त हुँदैन यो कुरा। ऐतिहासिक बेला जलेश्वर बैठकले पार्टीको प्रस्तावना र स्पष्ट खाका तय गरिदिएको छ। ती स्पष्ट खाकालाई व्याख्या गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले देशको शासकीय स्वरूप हामीले बहुमत पाउँदै गर्दाखेरि, हामीले दुई तिहाई पाउँदै गर्दाखेरि देशको शासकीय स्वरूप कस्तो हुन्छ है भनेर प्रश्नसँग हामी राख्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्ने विचार अधिकतम अहिलेसम्मको प्रयासबाट हेर्दै गर्दाखेरि हामीले डेमोक्रेटिक धारालाई विशेष अँगालेको देखिन्छ, तर निजी क्षेत्रसँग सहकार्य गरेर समाजवाद उन्मुख भनेको संविधानका विचारहरूलाई पनि अवलम्बन गर्नुपर्ने हुन्छ। राज्यले निर्वाह गर्नुपर्ने अनिवार्य दायित्वहरू शिक्षा, स्वास्थ्य र सुरक्षाको पाटोमा राज्यले अनिवार्य रूपमा समाजको सबै तह र तब्कालाई हेरिनुपर्छ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।